नमस्कार फुटबल प्रेमीहरू, फिफा विश्वकप 2026 अन्तर्गत समूह सीको रोमाञ्चक खेलमा 5 पटकको विश्वविजेता ब्राजिलले हाइटी विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै शानदार जित दर्ता गरेको छ। मोरोक्को विरुद्धको पहिलो खेलमा 1-1 को बराबरीमा रोकिँदै अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको ब्राजिलमाथि हाइटीसँगको खेलमा धेरै दबाब थियो, तर आजको खेलमा कार्लो एन्सेलोटीको टोलीले आफ्नो साँचो सामर्थ्य देखाउँदै हाइटीलाई 3-0 ले स्तब्ध पारेको छ। खेलको विश्लेषण गर्नु अघि ब्राजिलका मुख्य स्टार नेमार जुनियरको अनुपस्थितिलाई बिर्सन मिल्दैन। चोटका कारण समूह चरणका खेलहरू गुमाउन सक्ने सम्भावना नेमारको निकै नै छ। पहिलो खेलमा स्पष्ट रूपमा खटिएको थियो हाम्रो ब्राजिलको टोली। 5 पटकको कीर्तिमानी विश्वकप विजेता ब्राजिलसँग युवा प्रतिस्पर्धीहरूको पनि कमी छैन। नेमारको अभावलाई चिर्दै आज अन्य खेलाडीहरूले मैदानमा जादुमय प्रदर्शन गरे। ब्राजिलले पहिलो हाफमै खेल आफ्नो नियन्त्रणमा लिएको थियो र पहिलो हाफ नसकिँदै 3 गोल गरिसकेको थियो। भिनिसियस जुनियरको कडा प्रहारलाई हैटीका गोलकिपर जोनी प्लासिडले राम्रोसँग नियन्त्रण लिन सकेनन् र रिबाउन्डमा म्यान्चेस्टर युनाइटेडका फरवार्ड मिथियस कुन्हाले बललाई जाली चुमाउँदै ब्राजिललाई 1-0 को अग्रता दिलाए। खेलको 36औं मिनेट ब्राजिलको मिडफिल्डरले बल खोज्दै काउन्टर एट्याक बुन्यो। यसपटक भिनिसियस जुनियरले मिलाएको उत्कृष्ट पासमा माथियस कुन्हाले बक्सभित्रबाट उत्कृष्ट प्रहार गर्दै व्यक्तिगत दोस्रो गोल गरेर खेल 2-0 मा पुर्याए। पहिलो हाफको इन्जुरी समय असिस्ट गरिरहेका भिनिसियस जुनियर आफै गोलकर्ता बने। उनले 45 प्लस इन्जुरी 3 मिनटको थप टाइममा गोल गर्दै ब्राजिललाई 3-0 को सुरक्षित स्थानमा पुर्याए। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनको कुरा गर्दा भिनिसियस जुनियर आज म्यान अफ the म्याचका हकदार देखिए। रियल मड्रिडका लागि जस्तै आज उनले देशका लागि पनि उत्कृष्ट खेल पस्किए। एक गोल र एक असिस्ट सहित उनी हाइटीका डिफेन्डरहरूका लागि टाउको दुखाइ बने। त्यस्तै डिफेन्समा कप्तान मार्किन्योस र ग्याब्रियल मगाहेजको जोडी निकै मजबुत देखियो। पेरिस सेन्ट जर्मनका अनुभवी डिफेन्डर मार्किन्योसले हाइटीका काउन्टर अट्याकलाई सजिलै विफल पारिदिए, जसका कारण गोलकिपर एलिसन बेकरले आज खासै कडा परीक्षाको सामना गर्नु परेन। दोस्रो हाफमा मैदान छिरेका युवा खेलाडी एन्ड्रिकको एउटा गोल अफसाइड घोषित हुनु र ग्याब्रियल मार्टिनेलीको प्रहार क्रसबारमा लाग्नु ब्राजिलका लागि केही दुर्भाग्यपूर्ण क्षण रहे। यो शानदार जितसँगै ब्राजिल 4 अङ्कका साथ राम्रो गोल अन्तरको आधारमा समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। मोरोक्को विरुद्धको कमजोर सुरुवातपछि यो जितले टोलीको मनोबल उच्च बनाएको छ। अब ब्राजिलको भेट मियामीमा स्कटल्यान्ड विरुद्ध हुनेछ। के 5 पटकको विश्वविजेता ब्राजिलले नेमार बिना नै यो लयलाई कायम राख्दै छैटौँ उपाधितर्फ कदम बढाउला त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।